सत्ता र विद्रोहीको बन्दुकसँग नडराएको नेपाली प्रेस किन अदृश्य भीडसँग डराइरहेको छ? कहिले राजदरबारको दबाब, कहिले जनयुद्धको त्रास, यी सबैका बीच पनि नेपाली प्रेसले आफ्नो कलम रोकेको थिएन। धम्की, पक्राउ, प्रतिबन्ध र सेन्सरसिपका बीच पनि समाचार कक्षहरू बलेका थिए। तर आज जब बन्दुकको सट्टा किबोर्ड छ, गोप्य आदेशको सट्टा ट्रोल आर्मी छ, प्रत्यक्ष दमनको सट्टा अदृश्य भिड छ, त्यही प्रेस किन आज चुप छ, किन मौन छ? अदृश्य भिडको मनोवैज्ञानिक आतङ्क। यो भिडको कुनै अनुहार हुँदैन, तर आवाज ठुलो हुन्छ। सामाजिक सञ्जालका हजारौं फेक एकाउन्ट, सम्बन्धित ट्रोलिङ, चरित्र हत्या, डक्सिङ, यी सबैले पत्रकारलाई व्यक्तिगत रूपमा निशाना बनाउँछन्। बन्दुकको गोली एकपटक लाग्छ, तर डिजिटल भिडले निरन्तर प्रहार गर्छ। परिणाम आत्म सेन्सरसिप। यसपछि यसको अर्को असर पनि छ, अल्गोरिदमको दासत्व। आज समाचार सत्यभन्दा ट्रेन्डको दास भएको छ। क्लिक, भ्यू र इङ्गेजमेन्टको दबावले सम्पादकीय स्वतन्त्रता कमजोर बनाएको छ। भिडलाई रिस उठ्ने शीर्षक नराख्दा विज्ञापन घट्छ। भिडलाई मन नपर्ने सत्य लेख्दा बहिष्कार सुरु हुन्छ। यसरी बजार र भिड मिलेर प्रेसलाई नियन्त्रण गर्छन्। राजनीतिक ध्रुवीकरणको जालले पनि प्रेसलाई छोएको छ। पहिले सत्ता र विद्रोही स्पष्ट थिए, अहिले प्रत्येक खबरलाई कुनै न कुनै क्याम्पसँग जोडिन्छ। पत्रकार निष्पक्ष हुन खोज्दा पनि दुवैतर्फबाट एजेन्डाको आरोप लाग्छ। यस्तो वातावरणमा सत्य बोल्नु जोखिमपूर्ण पेसा बनेको छ। यसका कानुनी र आर्थिक असुरक्षाहरू पनि धेरै छन्। डिजिटल अपराध सम्बन्धी कानुन, मानहानि मुद्दा, विज्ञापन रोक्का, यी सबै दबावका औजारहरू बनेका छन्। पत्रकारको संस्थागत सुरक्षा कमजोर हुँदा व्यक्तिगत साहस पनि क्षीण हुन्छ। निष्कर्ष के हो भने डर बन्दुकको होइन, भिडको मनोविज्ञानको हो। नेपाली प्रेस बन्दुकसँग लड्न अभ्यस्त थियो, किनकि शत्रु देखिन्थ्यो, तर अदृश्य भिडसँग लड्न गाह्रो छ, किनकि शत्रु विखण्डित छ, सङ्गठित छ र कहिलेकाहीँ सत्तासँगै मिसिएको छ। तर प्रश्न फेरि उही हो, यदि प्रेस भिडसँग डरायो भने भिडलाई सत्य कसले देखाउने? आजको सम्पादकीयमा प्रेस सत्तासँग नडराएको किन भिडसँग डराउँछ, किन डराउनु पर्छ भन्ने कुरा हामीले यहाँ राखेका छौँ। अल्गोरिदमले कतिसम्म प्रहार गर्छ भन्ने कुरा पनि हामीले तपाईँलाई देखाएका छौँ। नमस्कार।